स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेबी मिना सिंघक दिदी। दिदी नमस्कार, सेवारो,
नमस्कार, सेवारो।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
आजको दिनसम्म केही दिन भनौँ न तपाईँलाई हामीले हेर्न पाएनौँ, तपाईँ अन्डरग्राउन्ड हुनुभयो अरे भन्ने खालको कुरा पनि हामीले सुन्यौँ होइन।
केही
खास कारण के हो अझ तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ। बाहिरबाट त हरेक कुरा हामीले सुन्यौँ होइन, खास खुद तपाईँकै मुखबाट हामीले सुन्न चाहन्छौँ, भनिदिनुहोस् न।
अब यो चाहिँ के भएको भन्दाखेरि ठ्याक्कै एक हप्ता अगाडि जे होस् फ्राइडे अघिल्लो शुक्रबार चाहिँ नारायण पथमा चाहिँ बृहत रूपमा चाहिँ श्रमदानको माध्यमबाट चाहिँ ड्रेन बनाउने कार्य भइरहेको थियो होइन। अनि त्यो नारायण पथको ड्रेन बनाउँदाखेरि चाहिँ निकै अघिल्लो निकै अगाडिदेखि नै म नियमित रूपमा चाहिँ सघाउन गइरहेको थिएँ होइन। अनि त्यो दिन चाहिँ अझै सक्ने भन्ने भएर चाहिँ बिहानै जानुपर्छ भन्ने पनि भयो मलाई चाहिँ होइन। त्यो शुक्रबारको दिन चाहिँ अन्तिम दिन सक्ने भनेर चाहिँ मेयर साहबले घोषणा अनाउन्स गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ हामी चाहिँ किन जान्छौँ भन्दाखेरि आफ्नो आफ्नो डिपार्ट छ त्यहाँ, अब श्रमदान गर्नेले गर्नुहुन्छ, हाम्रो छुट्टै डिपार्ट छ, सहयोगी दाताहरू आउनुहुन्छ त्यहाँ। स्पटमै चाहिँ किन आउनुहुन्छ दाताहरू भन्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरू आउनुहुन्थ्यो क्या। स्थानीयहरूले चाहिँ नारायण पथमा चाहिँ यत्रो चाहिँ श्रमदाताहरू आएर चाहिँ श्रमदान गरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो तर्फबाट गरौँ भन्ने चाहिँ स्थानीयहरूको एकदमै पोजिटिभ त्यो लहर होइन, विचारको लहर भनौँ न थियो र उहाँहरूले चाहिँ घरै पछिबाट सहयोग गरिराख्नु भएको थियो।
यस
त्यो सहयोग गर्नेहरूको चाहिँ सहयोग के के कुराहरू दिनुहुन्छ उहाँले, पैसा डोनेसन दिनुहुन्छ, अनि जिन्सीहरू जस्तै चामल, श्रमदाताहरूलाई खाना खुवाउनको लागि चामल, दाल, चामल, तेल, न्युटेला होइन लगायतका चाहिँ थुप्रै चिजहरू, पानीहरू। अब यति गर्मी थियो है, यो 35 डिग्रीभन्दा माथिको गर्मी थियो क्या त्यहाँ। अनि त्यति बेला अब पानीहरू खुवाइराख्नुपर्ने श्रमदातालाई, पसिना बगेको छ, ननस्टप काम गरेको छ होइन, देश बनाउँछु भनेर हो नि, अल्छी त लाग्छ नि। त्यो श्रमदान हेर्नु मात्रै सजिलो छ, यति चाहिँ गाह्रो छ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छ। अनि त्यो व्यवस्थापनको लागि चाहिँ हामी जान्थ्यौँ, को कसले डोनरहरूले डोनेसन गर्नुहुन्छ, अनि त्यो सबै कुरा। अनि कतिपय कुराहरूमा चाहिँ मिना सिंघक नै खोज्नुहुन्थ्यो क्या त्यहाँ। मलाई थाहा छ नि त त्यो, मलाई कसले चाहिँ भनिराख्नु भएछ भन्दाखेरि अब त्यहाँको उपभोक्ता समितिको अध्यक्षले चाहिँ नानी अब आज हामीले चाहिँ होइन टिएलओको तर्फबाट, उपभोक्ता समितिको तर्फबाट अथवा को को हुनुहुन्छ नारायण पथमा, उहाँहरूबाट चाहिँ हामीलाई श्रमदाताहरूले यति धेरै हाम्रो चाहिँ ठाउँ बनाउनको लागि यति धेरै सहयोग गरिराख्नु भएको छ, हामीले चाहिँ अब सधैँ पनि गरेका छौँ, आज पनि गर्ने भनेर चाहिँ नानी यहाँ आउनु भनेर भन्नुहुन्थ्यो। उहाँले त्यति बेला चाहिँ 75 केजी मासु किन्नु भएको थियो होइन। अब हो यस्ता कुराहरू चाहिँ अनि टिएलओले अनि त्यहाँनिर चाहिँ उपभोक्ता समिति अथवा को को हुनुहुन्छ त्यहाँको स्थानीयले के के दियो भन्ने कुरा चाहिँ त्यतिकै टिपेर खप्लकै खानु त भएन नि त होइन। त्यहाँ कसले कति दिनुभयो भन्ने कुरो चाहिँ अब जस्तै त्यो अन the spot चाहिँ सरप्राइज डोनेसन 1 लाख आएका कुराहरू त्यहाँ थुप्रै छ। त्यो रेकर्ड राख्ने कामहरू चाहिँ हामी गर्छौँ त्यो व्यवस्थापनमा। त्यसको लागि म चाहिँ बिहानैदेखि खटिएको थिएँ। अनि म चाहिँ भिडियो हातहरू पनि चलाउने भएकोले भिडियोहरू खिचेर आफ्ना राम्रा राम्रा यी अपडेटहरूलाई चाहिँ संसारमाझ पुऱ्याउँ ताजा भन्ने पनि लाग्छ मलाई चाहिँ। मोबाइल चलाइरहेको थिएँ, त्यही बेला अर्को न्युजहरू पनि आइरहेको थियो होइन। एकजनाले आउँछ यो मिना नानी भनेर कानमा चाहिँ खै ल्याउनु त कान भन्ने होइन, कानमा ल्याउनुहुन्छ के हो के हो भनेर माथि त पुरा के अरे बहुसांस्कृतिक ए उमा चाहिँ पाठशालाको चाहिँ गेट चाहिँ पुरा डङ्की डङ फोडिरहेछ भनेर सुनाउनुहुन्छ होइन। के गर्ने के गर्ने सोल्युसन खोज्छ नि त, नबिग्रियोस्, किनभने त्यहाँ पनि त हामीले श्रमदान पनि गरे हो नि त भन्ने भएर उहाँहरूले सुनाउनुहुन्छ।
हजुर, हो हो
अब होइन ठिकै छ, एकछिन पछाडि सल्भ हुन्छ भन्छु, फेरि एकछिन पछाडि अर्कोजना आउनुहुन्छ। त्यो घाममा काम दुइटै हात चलिरहेछ मेरो होइन, दुइटा मोबाइल अनि बोल्नु पऱ्यो त्यता। अनि अर्को मान्छे बलात्कार केसको चाहिँ के अरे त्यो जुलुस छ अरे मिना बहिनी, एउटा आएर पनि अब कुरा भन्न थाल्यो। मेरो साम्बाङको के अरे स्ट्याटस मैले बिहान देखेको थिएँ, चौकी बनाउने होइन, नबनाउने भएन अहिले चौकी बनाउने, तर छलफल गरौँ अलिकति आधुनिक तरिकाको अनि ओपेरा सोपेरा टाइपको एकदमै म्याचिङ होइन, बहुभाषिक पाठशालासँग म्याचिङ त्यहीँ बनाउनु पर्छ भने पनि के अरे प्रहरी चौकी बनाउला छलफल गरेर भनेर चाहिँ स्टेटस हालेर जानुभएको। उहाँले चाहिँ भिडियो पनि लाइभ भिडियोमा पनि भनिराख्नु भएको थियो र श्रमदानमा जानु गएको पनि थाहा छ। यति कुरा हुँदा हुँदै त्यो कार्यकारी पदमा भएको व्यक्तिले चाहिँ सरकारले भन्दा भन्दै उहाँलाई ओभरटेक गरेर चाहिँ किन चाबी फोडेको भन्ने कुराले चाहिँ एकदमै मलाई चाहिँ नराम्रो लाग्यो। अनि यस्तो पनि हुन्छ, एउटा धैर्यता नहुने होइन, कस्तो लाग्यो भने चाहिँ मलाई देखासेखी गरिखा आरिसे जति मरिजा भन्ने एउटा भनाइ छ नि नेपाली उखान, त्यही कुराले पनि हान्न थाल्यो। अनि त्यतिकै दिनैभर काममा गरिरह्यौँ, उनीहरूले माथि बदमासी गरिरहे होइन, बदमासी नै हो त्यो, अनि गरिरहे। अनि त्यस पछाडि भरे 3 बजेसम्म पनि म चाहिँ कार्यक्रम सकेर मात्रै आउँछु भन्ने थियो, किनभने त्यहाँको स्थानीयहरूले हाम्रा श्रमदाताहरूलाई छानेर केही जुत्ता उपहार दिने, जस्तै हिलो मुछ्ने बा सिमेन्ट मुछ्नेलाई चाहिँ खुट्टा खान्छ भनेर के अरे रेकर्ड मैसँग मागे। अब हेरौँ न त मोबाइल भनेर यस्तो खोलेर हेर्दा त टटटटटै युट्युबमा त माथि चाबी त डङ्कीरङ पुरा यस्तो रिसले होइन डङ्कीरङ फोरिराख्दाखेरि त त्यसै अगाडिदेखिको त्यो नेगेटिभ भइरहेको माइन्ड, अनि त्यो शिथिल दिनभरिको घामले प्रेसर दिएर डढेर डढेर होइन तिर्खा लागेर त्यस्तो भइराखेको चाहिँ थिल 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 भइरहेको शरीर, अनि कस्तो भयो होला मन। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो डङ्की डङ आवाजहरू आइरहेको थियो, युट्युब च्यानलहरूबाट आइरहेको थियो क्या, सञ्जालहरूमा आइरहेको थियो ठ्याङ्की ठ्याङ्की।
हजुर हजुर। विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ नि छरिएका थिए।
त्यसो गरेपछि चाहिँ मैले त्यति बेला हर्क साम्पाङ पनि सम्झिनँ, अरू श्रमदाता कोही पनि सम्झिनँ होइन। मान्छेले कहिलेकाहीँ धेरैजना सम्झिन भ्याउँदैन, खालि मैले पनि त गरेको छु त्यहाँ। म त्यहाँ श्रमदान गर्न जाँदाखेरि डढेको, यो घामले गरेको पोलेको त्यो कुराहरू के अरे धेरै कुराहरू छ भन्न, किन सबै भन्नु होइन। त्यो कुराले गर्दाखेरि त्यहाँ मैले गरेको ठाउँमा आउँदाखेरि चाहिँ त्यो चाबी बजाउँदा चाहिँ मेरै छातीमा चाहिँ लात मारेको जस्तो डङ्की डङ मलाई यसले छातीमा लात हान्दैछ, छातीमा लात हान्दैछ। अब भन्दाखेरि त अब अहिले यहाँ फेरि म चाहिँ नारायण पथको ड्रेन निर्माणमा थिएँ दिनभरि होइन। भन्ने हालिसकेपछि यति धेरै म्यासेज र यति धेरै फोनहरू आयो, अनि ननस्टप फोन होइन। त्यो फोनहरूमा अब पालै पालो बोल्दाखेरि छङ्गै उज्यालो भयो। अझै त्यो भरे अब कतिको त मैले गरिनँ, सबैसँग बोल्ने कुरा पनि भएन।
ए भनेपछि तपाईँले त्यो स्ट्याटस हाल्ने बित्तिकै यति राति चाहिँ प्रहरी मेरो घर अगाडि आइराख्नु भएको छ मलाई पक्राउ गर्नको लागि भन्ने जुन तपाईँले हाल्नुभयो नि होइन, त्यो फोन आयो, सबैले साथीभाइ इष्टमित्रले फोन गर्नुभयो।
आयो गर्नको लागि। यस्तो धेरै फोनहरू आयो, मेसेजहरू आयो, अनि रेस्पोन्सै दिन नसक्ने गरी। अनि यतिजनासँग चाहिँ बोलेँ मैले होइन। अनि कुराकानीहरू गरेँ, गर्दा गर्दै एउटा अर्को गर्दा गर्दै तिनीहरूलाई टेक्स्टमा जवाब दिनुपर्ने, तिनीहरूलाई के गर्दा गर्दै 4 बज्यो बिहानको उज्यालो।
सुत्न पाउनु भएन त्यो रात।
उज्यालो भयो। अनि त्यस पछाडि चाहिँ होइन अब यो बिरामी हुन्छ के अरे भन्ने खालको भइसक्यो। त्यो म जोसँग हुनुहुन्थ्यो नि मसँग, उहाँहरूलाई थाहा छ त्यो दिन नसुतेको, बोलेको, कसले फोन कतिको बज्यो आयो भन्ने।
हजुर
अनि त्यस पछाडि चाहिँ एकैछिन चाहिँ के अरे अफ गरिदिएँ मैले होइन।
हजुर
अनि अफ गरेर भरे भरे चाहिँ अफमा भन्नाले फोन उठाइनँ, साइलेन्टमा राखिदिएँ। अनि भरे उज्यालो भइसकेपछि त अब त्यो मलाई पनि रिस उठ्छ, को निवेदक भन्ने त हुन्छ नि त। अनि त्यो भइसकेपछि खोल्दाखेरि फेरि फोनहरू आयो होइन। अनि मेयर साहबले कल गर्नुभएको थियो।
हजुर।
अनि सबैभन्दा पहिला कल उहाँ छिटो उठ्नुहुन्छ नि त, अनि त्यो स्ट्याटसहरू देख्नुहुन्छ हाम्रो, किनभने हामी धेरै कामसँग जोडिएको मान्छे हो, अपडेट हो, फेरि म धेरै मेन्सन गर्ने मान्छे हो होइन।
के भन्नुभयो उहाँले? हो।
अनि छिटो देखिन्छ। अनि यस्तो यस्तो भएछ नि भनेर भन्नुभयो होइन। त्यस्तो भयो, म निदाइरहेको छु है भने होइन, सुतिरहेको छु है भने, अब मुड त फ्रेस हुँदैन नि त। अनि त्यसो भने के भयो यता उता सबै कुराहरू जे अहिले भनेको छ मैले त्यो कुराहरू भनेँ, यस्तो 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 भएछ। अब म आफै अहिले त अब बिहान पख चाहिँ प्रहरी लाइनकोहरू चाहिँ गेम खेल्न जानुहुन्छ क्या, अनि गेम खेल्न जानुहुन्छ, म गर्दिनँ, 8 बजी म आफै बिएसपीलाई फोन गर्छु, त्यस पछाडि 10 बजे पछाडि चाहिँ म आफै जान्छु, तपाईँले चिन्ता नगर्नु भने मैले होइन उहाँलाई।
हजुर
हुन्छ ठिक छ भन्नुभयो होइन। अनि त्यस पछाडि अर्को त्यो सकियो, सबैजना उहाँहरू श्रमदानतिर जानुभयो, शनिबार हो होइन।
हजुर हजुर।
त्यहाँबाट अर्को ताण्डव सुरु भयो होइन। अब सुनिन्छ नि त धेरै कुराहरू। अनि त्यस पछाडि ए अँ भन्ने भइसकेपछि चाहिँ
त्यति बेलासम्म तपाईँलाई कसले उजुरी हाल्यो भन्ने कुरा थाहा छैन अझै पनि?
थाहै छैन नि, थाहा छैन, थाहा छैन। अब भरे चाहिँ अब उहाँसँग मलाई कुनै ठुलो रिस पनि छैन, पहिले पनि थिएन। त्यही दिन चाहिँ जो निवेदक भन्ने थाहा पाउने बित्तिकै चाहिँ रिस उठ्यो, मान्छे हो नि त म होइन, रिस उठ्छ किन यस्तो गर्नु पऱ्यो होला भन्ने भयो। अनि त्यस पछाडि 2-3 दिनमा सेलाइसकेँ म होइन। उहाँ बिरामी हुनुभयो, लम्पसार पुरा नाकभरि नली लगाइरहेछ होइन, पाइपहरू नमतम अग्लो मान्छे हो नि त, ज्यान ठुलो ठक्क होइन। अनि रमतन्न ओहो यस्तो भयो भन्ने कुरा भयो। अनि त्यहाँ चाहिँ उहाँलाई चाहिँ एकदमै बढी स्ट्रेस भयो, जिम्मेवारी होइन, राजनीति गर्नु सजिलो छैन। अनि हामीले देखिरहेका छौँ यहाँ फेरि होइन के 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 भइरहेको छ।
अनि त्यो भइसकेपछि त हामीले त एउटा चाहिँ उहाँसँग चाहिँ मेरो धेरै पुरानो चिनजान एउटा चाहिँ मित्रताको जस्तै एउटा आत्मीय सम्बन्ध, उहाँले पनि एकदम रेस्पेक्ट गर्नुभएको मलाई, म पनि गर्थेँ होइन, गर्छु पनि।
उपमेयरज्यूले मलाई लाग्छ कसैलाई पनि हुन्छ नि त्यो नराम्रो नजरले सायद मलाई हेरेको देखेको छैन। अब भित्र उहाँको मनमा के छ मैले देखेको पनि होइन।
छैन, हो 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 त, हो त। उहाँ त्यस्तै नेचरको मान्छे हुनुहुन्छ अनि मिठो बोल्ने, मजाले हाँस्ने होइन, खुलेर मजाले कुराकानी गर्ने मान्छे। अनि त्यसरी बिरामी हुँदाखेरि त अब हामीले त त्यो हामीलाई उहाँले निवेदन लाउनु भएको छ भन्नेतिर जाँदैन, उहाँले निको हुनुपर्छ। उहाँ चाहिँ धरान उपमहानगरपालिकाको उपप्रमुख अनि हाम्रो चाहिँ अब के अरे अभिभावक त हो नि भन्ने खालको हिसाबले हरेक हिसाबले चाहिँ एउटा आत्मीय सम्बन्ध सबै कुरा भएकोले अहिले शीघ्र स्वास्थ्य लाभको कामना नभनी भएन। फेरि मलाई त्यहाँ अर्को समस्या हुन आँट्यो, टाउको दुख्न थाल्यो क्या फेरि।
हजुर।
अनि शीघ्र स्वास्थ्य
तपाईँले यदि नचाहनु भएको भएदेखि तपाईँले चाहिँ नि अगेन्स्टमै उसले मलाई यसो गर्यो म पनि गर्दिनँ भन्न पनि त सक्नुहुन्थ्यो नि तपाईँले।
भन्न सकिन्थ्यो, उहाँलाई मैले नराम्रो सोचेको भए हाल्दिनँ थिएँ।
तर तपाईँमा पनि त्यो भावना हुन्छ नि, त्यो नराम्रो हुन्छ नि, कालो भावना चाहिँ देखिएन क्या त्यहाँ पनि।
छैन छैन छैन, मसँग पटक्कै म त उहाँलाई उहाँ मलाई पुलिस लाउने रातको 11 बजी म किन गर्छु उसलाई, मरे नि हुन्छ भन्ने पनि सुनेको छ नि त मान्छेले धेरै, त म त त्यस्तो चाहिँ भन्न सक्दिनँ फेरि होइन।
हो। ओहो।
त्यसैले उहाँले अब चाँडो निको हुनुहोस् भनेपछि, किनभने विस चाहिँ विस हुन्छ, फेरि विस गरेको लाग्छ होइन, धेरैजनाले त्यत्रो धेरैजनाले विस गर्छ, विस is विस भन्छु म चाहिँ होइन, किनभने त्यसैले नै विस गर्ने लाग्छ र गर्ने हो के, लागोस् भनेर गरे हो नि त।
जस्तो जुन दिन श्रमदानको दिन माथि ताला फोडियो, फोड्दाखेरि त्यो पिक्चर आयो, पिक्चर आइसकेपछि त्यो पिक्चरलाई तपाईँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट्याउनु भयो, तर खास उपमेयरलाई नै हुने हिसाबले चाहिँ त्यो खास त्यति भनेको चाहिँ होइन।
भनेको पनि होइन, त्यो चाबी फोड्ने त्यहाँ फोड्नेलाई चाहिँ भने हो होइन।
जुन फोड्नु हुँदैन थियो भन्ने पक्षमा तपाईँले इङ्गित गरेर त्यो गर्नुभएको थियो, त्यो स्ट्याटस लेख्नु भएको थियो, तर त्यसले निकै बृहत रूपमा लिइदियो।
भन्ने फोड्नु हुँदैन थियो। त्यो चाहिँ त्यो पनि भरे थाहा भयो, मैले चाहिँ हेरेर हालेर आएर चाहिँ गफसफ गर्न थालेँ, हेरिनँ पनि। अब धेरै सेयर भएछ, धेरै भएछ होइन, अनि समस्या भएछ। भरे मात्रै जब प्रहरी घरमा पुगेपछि मात्रै थाहा भएको मलाई त्यो पोस्टले त्यति धेरै मान्छेलाई समस्या ल्यायो भन्ने कुरा चाहिँ।
तपाईँलाई पीडा कति भयो त्यो लगभग केही दिन तपाईँ जसरी बस्नुभयो, मोबाइल अफ गरेर बस्नुभयो होइन, पीडा कतिको भयो?
मलाई पीडा भएन, एउटै कुरामा के मात्रै चाहिँ भइरह्यो भने मलाई चाहिँ रिस चाहिँ अब यस्तो मनन गर्दाखेरि हाम्रो देशमा होइन, नेपालमा चाहिँ अब यो राजनीति हाम्रा प्रतिनिधिहरूले गरिरहेको अहिले त्यो क्रियाकलाप, उहाँहरूको आचरण के होला होइन, कानुन कस्तो, अनि प्रहरी के अरे प्रशासन पनि कस्तो, अनि के अरे ठुलो नेता आएर चाहिँ दबाब दियो भन्दैमा चाहिँ रातको 11 बजे 12 बजेतिर चाहिँ लाजा पठाइदिए भन्ने कस्तो खालको भन्ने कुराहरूमा चाहिँ चिन्ता चाहिँ भयो क्या होइन। अब यस्ता चिजहरूलाई चाहिँ कसरी सुधार्ने होलातिर चाहिँ भयो अझै।
ठिक छ, हामी कुरा निकै छोट्याउँछौँ, हाम्रो भिडियो निकै लामो हुन थालेको छ होइन। जस्तो हिजै मात्रै उपमेयरज्यूसँग तपाईँको भेट भयो, छलफल भयो, त्यो कस्तो वातावरण थियो, कस्तो वातावरण रह्यो त्यो अलिकति त्यो पनि बताइदिनु न।
हजुर, त्यो चाहिँ एकदमै शान्त वातावरणमा हामी धेरैजना पनि थियौँ होइन। अनि उहाँ एकजना साथी लिएर आउनुभएको थियो, उहाँहरू अब अरू कार्यक्रममा पनि भएकोले गर्दाखेरि अनि एकदमै शान्त वातावरणमा एकदम लोयल, उहाँको त त्यही हो नि स्वभाव त होइन। अब देख्ने बित्तिकै मेरो पनि बानी त म सक्नै सक्दिनँ, हाँस उठिहाल्यो मलाई होइन। अनि अब हामीभित्र नियत खराब छैन, मसँग त झन् छँदै छैन।
छैन।
अनि उहाँले त भन्नुभयो, सिधै पहिल्यै भन्नुभयो, म तपाईँलाई कहिल्यै नराम्रो सोचेको पनि छैन, सोचेको छैन, सोच्दिनँ पनि, अब केही छैन मेरोमा चाहिँ तपाईँप्रति कुनै केही त्यस्तो नराम्रो छैन भनेर उहाँले अगाडि भनिसक्नुभयो होइन। निवेदक आफै ले चाहिँ भनिसक्नुभयो। अब म अनि तपाईँसँग केही छ भने भन्नु भने मसँग पनि केही छैन होइन, तर तपाईँलाई जस्तै उहाँले भन्नुभयो उहाँलाई त्यो चाबीवाला फोटो मन पर्दैन रहेछ होइन। अनि मलाई तपाईँले त्यही बेला चाहिँ एक कल गरेर चाहिँ मिनाजी त्यो फोटो मलाई मन परेन डिलिट गरिदिनु, गरिदिन्थेँ, त्यति बेला पो रिस उठ्यो त भने, भरे त गरिदिन्थेँ नि त म होइन। अनि त्यो भनिदिनु भएको भए म गरिहाल्थेँ, अब तपाईँले भन्नु भएन, अब एकैचोटि तपाईँहरूलाई चाहिँ ट्याक्कसँगले बहादुर देखाएर दाम जानुपर्ने होइन भन्ने खालका कुराहरू भयो भने त्यो अब यस्तो गाह्रो भयो मलाई, यस्तो गाह्रो भयो कि त्यो स्ट्याटसले उहाँलाई होइन। मर्नु ती फेन्ट होला जस्तो भयो, म बिपी हस्पिटल सम्झिहाल्नु पऱ्यो उहाँले त, त्यही भन्नुभएको छ। त्यहाँ अरू पनि हुनुहुन्थ्यो, मैले हस्पिटल सम्झेँ, मलाई त्यो स्ट्याटसले मैले एकदम राम्रो सम्झेको मान्छे, एकदमै चाहिँ श्रद्धा, एकदम रेस्पेक्ट गरेको व्यक्ति, प्रिय व्यक्ति भनौँ न, हुन्छ नि त मान्छेको होइन आत्मीय सम्बन्ध, त्यस्तो व्यक्तिले नै जुन चाहिँ मलाई अहिले मन परिरहेको छैन त्यही कुरा गर्दाखेरि मलाई त्यति बेला समस्या आएको हो। त्यति बेलाको त्यो मेरो पनि केही नराम्रो नै पक्ष हो, त्यो चाहिँ तुरुन्तै भन्नुभयो होइन।
हजुर हजुर।
अनि मलाई त केही गुनासो पनि छैन, तर तपाईँले बिना सूचना होइन एकैचोटि प्रहरी घरमा पठाउनु हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम रिस चाहिँ उठेको छ। जो चाहिँ हामी भोटर्स भोट दिएर पठाएको चाहिँ प्रतिनिधिले चाहिँ होइन त्यो भोटर्सलाई चाहिँ त्यसरी चाहिँ अधराततिर चाहिँ पक्रिनु पठाउँछ भन्ने कुरा चाहिँ त्यो पनि तपाईँहरूले चाहिँ सोच्नुपर्छ भनेर चाहिँ हामी त्यसरी मिल्यौँ होइन। अनि उहाँलाई मैले त्यही कुराहरू भनेँ। अब लिम्बूहरूको सजिलो छ फेरि, मनमा त्यो बिक्री धेरै बेर रहँदैन क्या, त्यो ट्याक्क देखेपछि कुरा गर्नु स्वाट्ट, उहाँको पनि त्यही हो मेरो त्यही हो होइन।
हजुर हजुर
अनि त्यो भइसकेपछि त्यति भइसकेपछि ल हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि गरेँ, तर उहाँलाई मैले लास्टमा जिस्क्याएर भनेँ, जिस्किने रेला गर्ने चलन छ साह्रै लिम्बूहरूमा। अब धेरै त्यहाँ तपाईँको सामाजिक सञ्जालमा तपाईँका पटिकाहरूले तपाईँलाई सपोर्ट गर्नेले चाहिँ मिना सिंहले माफ माग्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर माफ मैले होइन, माफ चाहिँ तपाईँले माग्नुपर्छ। त्यो चेलीबेटीलाई राति 11 बजे प्रहरी लाउने मान्छेले रक्सी ल्याएर मलाई ढोग्नुहोस् भने होइन, त्यो चाहिँ ठट्टा थियो।
हजुर।
अनि मलाई हातमा च्याप्प समाउनु सरी त्यस्तो नभन्नु न प्लिज, त्यस्तो नभन्नु भनेर चाहिँ उहाँहरूको पनि अर्कोतिर मिटिङहरूको सुरुवात भयो, त्यस्तो नभन्नु है, मलाई फोन गर्नु भन्नुभयो। वातावरण राम्रो भयो, त्यस पछाडि मिल्यौँ। अनि मिलापत्र त्यहाँदेखि निवेदन बन्द गर्नु चाहिँ म आफै जानु होला, अनि त्यसरी मिटिङ सक्यो।
सकियो त्यो, यो च्याप्टरै क्लोज भयो।
ल क्लोज भयो।
अनि त्यस पछाडि मिल्यौँ, केही छैन, न उहाँ मेरो दुश्मन, मेरो पनि उहाँ हुनुहुन्न, उहाँ
अलिअलि रक्सी खाइ पनि भएन त्यहाँ मिलेपत्र हुँदाखेरि।
त्यहाँ भएन नि त्यहाँ चुम्लुङ एकैछिन त्यति भएपछि उहाँहरूको चाहिँ अर्कोतिर मिटिङ रहेछ होइन, मिटिङमा जानुभयो, हाम्रो पनि अर्को कार्यक्रम थियो होइन, भेटघाट भनौँ न। त्यो गरिसकेपछि चाहिँ अनि मैले आएर स्ट्याटस लेखेर चाहिँ
हाम्रो लिम्बूहरूको संस्कारमा हुन्छ, राई मतवालीहरूको संस्कारमा हुन्छ नि त।
त्यो होइन समय भएको भए हुन्थ्यो, उहाँहरू त अब जनप्रतिनिधि हो नि त होइन, धेरै मिटिङहरूको फोनहरू पनि आइरहेको थियो क्या।
मैले अन्यथा सम्झिनु खोजेको चाहिँ होइन। हजुर हजुर।
अनि त्यो भएर चाहिँ एकदम राम्रो तरिकाले अब उहाँ र म बिच एउटा कपालको रौँ जति पनि दुश्मन छैन, दुश्मनी छैन। उहाँभन्दा बढी चाहिँ मैले गुनासो गर्नुपर्ने हो होइन, डिएसपी साहबले उहाँले गुनासो गर्नुभएको छ भन्नुभएको थियो। अनि गुनासो गर्दाखेरि उहाँले मात्रै गुनासो गर्ने, मेरो चाहिँ गुनासो हुँदैन, गुनासो चाहिँ उताको चाहिँ सुन्नुहुन्छ तपाईँ, मेरो चाहिँ सुन्नुहुन्न भनेर भन्दाखेरि भने मैले रातको 11 बजी तपाईँले भन्दा हुँदैन थियो, म भोलि उज्यालोमा आइहाल्थेँ त। अनि रातको 11 बजे छोरी चेलीबेटीलाई चाहिँ प्रहरी पक्राउनु जाँदा हामीलाई चाहिँ गुनासो हुँदैन। अनि फेरि त्यो माथि श्रमदान गरेको ठाउँ भनेको चाहिँ हरको साम्पाङलाई मात्रै सम्झेर नगर्नु होइन, कसैले प्रतिशोध साध्छ भने त्यहाँ अरू श्रमदाताको जान्दिनँ, तर म चाहिँ सहभागी भएको ठाउँमा चाहिँ त्यहाँ मिना सिंह पनि छ भनेर सम्झिनुपर्छ भनेर भन्छु भनेर चाहिँ मैले डिएसपीसँग पनि त्यही भनेँ। अनि यसरी भइसकेपछि अब अलिअलि त त्यस्तो खालको त भइहाल्छ, तर पनि अब आफ्ना कुराहरू क्लियर भयो नि त, उहाँहरूले मेरो कुरा बुझ्नुभयो, उहाँहरूको कुरा मैले बुझेँ, हामी क्लियर भइहाल्यौँ। हामी मनमा त्यस्तो खालको पाप इगो ईर्ष्या राखेर बस्ने उहाँ चाहिँ कस्तो हुनुहुन्छ अब बस्न सकिन्न, म चाहिँ छुइनँ, उहाँ चाहिँ मेरो दुश्मन नै होइन।
हजुर हजुर। यो च्याप्टर यहीँ क्लोज गरौँ होइन।
हजुर।
अहिले पछिल्लो समय अर्को चर्चा आएको छ।